स्क्रिन देख्नु ल, कमेन्ट गर्नुहोस् एकचोटि। देखियो नि त? ल ओके, ल सुरु गरौँ है अब। सो आज मसँग विषयको भोलिको क्वेसन छन्। अब छिटो यो लेख्नु सक्ने केही पर्दैन, यो हाम्रो मैले यहीँ रेकर्ड टु the cloud गरिसकेको छु, जतिखेर मन लाग्छ त्यतिखेर हेर्न यहाँहरूले, ठिक छ? ल साइज अलिक ठुलो बनाउनु। ल अब देखिन्छ होला है त, देखिन्छ। अब हाम्रो ट्याक्कै 9:40 भयो, हामी 10:30सम्म यही तरिकाले हामी ननस्टप सुइँका सुइँ बढीभन्दा बढी चाहिँ हामीले क्वेसनहरू चाहिँ हामीले हल गर्ने प्रयास गर्नेछौँ है त। ल अब प्रश्न नम्बर 1, सिधै क ख ग घ मात्रै एन्सर दिनुहोस् है। ल ल भन्नुहोस्, मानव भूगोलको आयाम दिएमध्ये कुन होइन? एकछिन यहाँबाट होइन त क्वेसन अलि माथिबाट भयो जस्तो लाग्थ्यो मलाई। यहाँबाट। ल ल सुरु है। अब भूगोल कति प्रकारको हुन्छन्? क ख ग घ। ल 2। भूगोलका पिता भनेर कसलाई चिनिन्छ? क ख ग घ मात्रै एन्सर हुन्छ, तपाईँ एबिसिडी हान्नुहोस्। ल सबैले गर्नुहोस्। इराटोस्थेनिस, फ्रेडरिक राजेल भनेका मानव भूगोलका पिता हुन्, इराटोस्थेनिस भनेका भूगोलका पिता हुन्। जर्ज लेमाइतर भनेको बिग ब्याङ थ्योरी है, महाविस्फोटको सिद्धान्त प्रतिपादन गर्ने जर्ज लेमाइतर हुन्। गियार्डिनो ब्रुनो भनेको के हो त? सूर्यले चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई घुम्छ भनेर जिउँदो जलाएका वैज्ञानिक भने हामी कसलाई चिन्छौँ त? गियार्डानो ब्रुनोलाई चिन्छौँ। मानव भूगोलका पिता फ्रेडरिक राजेल, भूगोलका पिता इराटोस्थेनिस, महाविस्फोट सिद्धान्तका प्रतिपादक जर्ज लेमाइतर। ए भाइ ल यसको ख, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? यो नासोमा सोधेको क्वेसन हो। 21औँ, 20औँ, 19औँ, 18औँ। ल ग 19औँ शताब्दी है, 19औँ शताब्दी। अब मानव भूगोलको आयाम दिएमध्ये कुन होइन? सामाजिक, आर्थिक, धार्मिक सबै हुन्, सबै हुन्। ग मानव भूगोलको आयाम भने तपाईँले यस्तो जाँचमा क्वेसन आउँछ नि, जुन जुन मानवसँग जोडेका पाटो छन् नि सबै मानव भूगोल हुन्। समाज मान्छे बिना हुन सक्दैन, अर्थतन्त्र मान्छे बिना हुन सक्दैन, धर्म मान्छे बिना हुन सक्दैन, त्यसपछि अर्को भनेको आर्थिक मान्छे बिना हुन सक्दैन, पर्यटन मान्छे बिना हुन सक्दैन, होइन, सांस्कृतिक मान्छे बिना हुन सक्दैन। जुन मानव नजोडिकन हुन सक्दैन ती मानव भूगोलको आयाम होइन, जुन मानव जोडेपछि हुन्छ सबै मानव भूगोलका आयाम हुन् है। ल पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? क ख ग घ, पश्चिमबाट पूर्व, पूर्वबाट पश्चिम, उत्तरबाट दक्षिण, दक्षिणबाट उत्तर। ल पश्चिमबाट पूर्वतर्फ। पृथ्वीको कुल क्षेत्रफलको पानीले ओढेको हिस्सा कति रहेको छ? 17.5, 17.6, 17.7, 17.8। क ख ग घ। एकदमै घ 70.8% पानी, एकदम सही। अनि 29.2 चाहिँ के हो त? जमिन। गलत जोडा पहिचान गर्नुहोस्। ल भन्नुहोस्, पृथ्वी गोलो छ कसले भनेको हुन्? Pythagoras, big bang theory George Lemaitre, सौर्य केन्द्र सिद्धान्त निकोलस कोपर्निकस, पृथ्वी अण्डाकार कक्ष टाइको ब्राहे। कुन गलत छ? घ ग घ घ घ हो। पृथ्वी गोलो छ भनेर भन्ने पहिलो वैज्ञानिक पाइथागोरस नै हुन्। बिग ब्याङ थ्योरी भनेको महाविस्फोटको सिद्धान्त प्रतिपादन गर्ने जर्ज लेमाइतर नै हुन्। सौर्य केन्द्र सिद्धान्त निकोलस कोपर्निकस पोल्यान्डका हुन्। पृथ्वीको अण्डाकार कक्ष कसले गरेका हुन् भने चाहिँ जोहानस केप्लर। यसको गलत चाहिँ को हो त? घ। ल अक्षांश र तापक्रम बीचको सम्बन्ध कस्तो छ विचार गर्नुहोस्। ल भन्नुहोस्, यो लेभल 2 क्वेसन हो। यो क्वेसन थाहा छ? यो क्वेसन सेक्सन अफिसरमा आएको क्वेसन हो नि, माविमा दोहोरिएको क्वेसन हो यो। यो क्वेसन त हाम्रो तिन चार पटक दोहोरिसकेको छ यो क्वेसन। टिक लाउने गऱ्यो हुन्थ्यो भन्नुभएको छ, अब टिक लाउने चाहिँ त्यस्तो त नमिल्ला होइन, त्यसलाई म उ चाहिँ लगाइदिन्छु नि त, उसलाई चाहिँ हाइलाइट चाहिँ गरिदिन्छु है त। ल राइट एन्सरलाई म यसो रातो चाहिँ लगाइदिन्छु। ल ल ल भन्नुहोस् त, अक्षांश र तापक्रमको सम्बन्ध कस्तो रहेको हुन्छ? छिटो भन्नु, छिटो छिटो छिटो। यसमा धेरै उत्तर फरक फरक आइरहेछ। अक्षांश बढ्दा तापक्रम बढ्छ हो, यो गलत हो। यो अक्षांश घट्दा तापक्रम घट्छ, यो पनि गलत हो। अक्षांश बढ्दा तापक्रम घट्छ, यो सही हो। अक्षांश घट्दा तापक्रम बढ्छ, यो सही हो। 3 र 4 ठिक, यो ठिक छ होइन त। ल कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? यो प्राविमा सोधेको क्वेसन हो। कोर, देशान्तर, अक्षांश, कर्कट रेखा, मकर रेखा।
सो समय भन्ने बित्तिकै देशान्तर, अक्षांश रेखा पनि अक्षांश रेखा भएको, कर्कट रेखा पनि अक्षांश रेखा 23.5 डिग्री, मकर रेखा 23.5 डिग्री उत्तर र दक्षिण भएको। सो यसको उत्तर के हुन्छ? समय भन्ने बित्तिकै तपाईँको दिमागमा आउनुपर्ने पहिलो नाम के हो त? देशान्तर। ल अब त्यसपछि प्रश्न नम्बर 10, निम्न भनाइमध्ये सही भनाइ कुन हो? अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखामा आधारित छ। 16 डिग्री देशान्तर बराबर 1 घन्टा 5 मिनटको समय हुन्छ। एक देशमा सामान्यतया एक मात्र प्रमाणिक समय हुने गर्दछ। भूमध्य रेखा सबभन्दा छोटो अक्षांश रेखा हो। ल कुन चाहिँ समय, कुन चाहिँ सही हो? क हो। 180 डिग्री देशान्तर रेखालाई हामीले के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। 16 डिग्री बराबर 1 घन्टा 5 मिनट हुँदैन। 1 डिग्री भनेको 4 मिनट, 15 डिग्री भनेको 60 मिनट, 16 डिग्री भनेको 1 घन्टा 4 मिनट। एक देशमा सामान्यतया एक मात्र प्रमाणिक समय हुँदैन, दुईटा तिनवटा बढीमा 24वटासम्म हुन सक्छन् है। भूमध्य रेखा सबभन्दा छोटो अक्षांश होइन, सबभन्दा लामो अक्षांश रेखा हो। सो यसको सही भनाइ कुन हो त? 180 डिग्री देशान्तर हामीले के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा। ल 1 डिग्री देशान्तरको फरक कति समयको अन्तर हुन्छ? क। ल क 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ। 15 डिग्रीमा कति हुन्छ? 15 चौको 60, 15 डिग्रीमा कति मिनटको फरक हुन्छ? 60 मिनटको। अनि त्यसपछि 30 डिग्रीमा कति हुन्छ? 120 मिनट। त्यसपछि 45 डिग्रीमा कति हुन्छ? 180 मिनट। इन्टु 4 गर्दै गर्दै जाने है। ल ल भूमध्य रेखामा पर्ने देशहरू कुन कुन हुन्? यो शाखा अधिकृतमा सोधेको क्वेसन। बी बी घ घ ग ख सबै आयो, पास। ल भूमध्य रेखामा पर्ने एसियाली देशहरू दुईटा छन्, मालदिप्स र इन्डोनेसिया। मालदिप्स र इन्डोनेसिया यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ हो। केन्या पर्छ, इक्वेडर पर्छ, जापान पर्दैन। भनेपछि यसको के हुन्छ? ग। दक्षिण अमेरिकी महादेशको इक्वेडर पर्छ, अफ्रिकी महादेशको केन्या पर्छ, एसियाको मालदिप्स र इन्डोनेसिया पर्छ है। ल पाराग्वे पर्दैन है। पाराग्वे केमा पर्छ भन्दाखेरि मकर रेखामा पर्छ, ठिक छ। यो भूमध्य रेखामा पर्ने दक्षिण अमेरिकी महादेशको इक्वेडर र ब्राजिल र कोलम्बिया हो। यतापट्टि यो मालदिप्स के अरे केन्या भनेको अफ्रिकाको। सार्कको कुन चाहिँ भूमध्य रेखामा पर्छ भने सार्कको एउटा मात्र देश भूमध्य रेखामा पर्छ, त्यो भनेको मालदिप्स हो। एसियाको दुईटा पर्छन्, मालदिप्स र इन्डोनेसिया है। ल अनि ब्राजिल त पर्छ तर जापान पर्दैन नि त सुनिताजी। ब्राजिल पर्छ, ब्राजिल पर्छ, इक्वेडर पर्छ, कोलम्बिया पर्छ, तर जापान परेन नि त। सो यहाँ पर्ने त यो हो नि त, मालदिप्स इन्डोनेसिया नि पर्छ, सबै मिल्नु पर्यो नि त है। हजुरले यो पढाइदिनुहुन्छ, यो सबै हाम्रो यसैमा छ त, रेकर्डेड भिडियोमा हुन्छ क्या यो, तपाईँले नै हेर्नु यसलाई। ल अब ल भन्नु, दिएका भने ठिक बेठिक के हुन् छुट्याउनु छिटो फटाफट। हजुरको बुकमा छ सब, सबै छ। अब त्यो क्वेसन एन्सरमा छैन होला, जो सब कन्टेन्टमा छ यो कुराहरू है। ल अक्षांश रेखाहरू 45 डिग्रीको फरकमा, 45को फरकमा हुन्छ नि त, हुँदैन। अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छ भनेपछि के हो त? क बेठिक, ख ठिक। ल अब चाहिँ प्रश्न नम्बर 14, कति डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ? ल भन्नुहोस् त, कति डिग्री देशान्तरले एक समय क्षेत्र बनाउँछ? ख भन्नुभएको छ सबैले, ख क ख भन्नुभएको छ। 15 डिग्री है। तपाईँले यसमा ध्यान दिएर सुन्नु होला, के ध्यान दिएर सुन्नु होला भन्दाखेरि चाहिँ 1 डिग्री भनेको 4 मिनट, सबैले सुन्नु होला, 1 डिग्री भनेको 4 मिनट हो, 15 डिग्री भनेको 15 चौको 60 मिनट है। 1 डिग्री बराबर 1 डिग्री देशान्तरको समय फरक भनेको 4 मिनट हो, 15 डिग्री फरक भनेको 15 चौको 60 मिनट हो। 60 मिनट भनेको कति घन्टा? 1 घन्टा। र 1 घन्टा भनेको एक समय क्षेत्र हो। त्यस कारणले 1 घन्टा भन्नु र एक समय क्षेत्र भन्नु कुरा एउटै हो भनेर त्यहाँ कपीमा लेख्नुहोस् हो। एक समय क्षेत्र भनेको कति डिग्री हो त? 15 डिग्री हो। दुई समय क्षेत्र भनेको 30 डिग्री हो। मैले फेरि पनि दोहोऱ्याएँ, 1 डिग्री बराबर 4 मिनट, 2 डिग्री बराबर 8 मिनट, 3 डिग्री बराबर 12 मिनट भनेपछि 1 डिग्री बराबर 4-4 मिनटको फरक बढ्दै बढ्दै जान्छ। अनि 15 डिग्री बराबर कति हुन्छ? 15 चौको 60 मिनट। 60 मिनट भनेको कति घन्टा? 1 घन्टा। 1 घन्टा भनेकै एक समय क्षेत्र, 2 घन्टा भनेकै दुई समय क्षेत्र, 3 घन्टा भनेकै 3 समय क्षेत्र। विश्वमा कतिवटा समय क्षेत्र छन् भन्दाखेरि चाहिँ एक दिनमा 24 घन्टा 24वटा समय क्षेत्र है। ल 15 डिग्री। त्यसपछि ल अब यस्ता क्वेसनहरू हामीलाई आउँछन् है, यो चाहियो तपाईँलाई। 23.5 डिग्री उत्तरीय अक्षांशलाई के नामले चिनिन्छ? मकर, कर्कट, भूमध्य, कुमेरु। ल 23.5 डिग्री उत्तर भने चाहिँ म क भनिरहनु भएको छ, मकर भने त दक्षिण होइन, कर्कट रेखा भने के हो? 23.5 डिग्री उत्तरलाई के भन्छ? कर्कट। 23.5 डिग्री दक्षिणलाई के भन्छ? मकर। यहाँ दक्षिण छ भने मात्रै यो मकर रेखा हुन्छ है। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश। कुमेरु वृत्त भनेको के हो? 66.5 डिग्री दक्षिण कुमेरु, 66.5 डिग्री उत्तर के हो त? सुमेरु। यो चारवटा नाम जान्नुहोस् नि। 0 डिग्री अक्षांश भनेको भूमध्य रेखा, त्योभन्दा माथिको 23.5 डिग्री उत्तरको कर्कट रेखा, 23.5 डिग्री तल दक्षिणको मकर रेखा, 66.5 डिग्री उत्तरको सुमेरु वृत्त, 66.5 डिग्री दक्षिणको कुमेरु वृत्त। नाम जान्नु होला यसको, जोडा मिलाउन सोधिन सक्छ क्वेसन है त। सो 23.5 डिग्री उत्तर अक्षांश भनेको के हो त? कर्कट रेखा। ल, त क्षेत्रफलको आधारमा महादेशको सही क्रम पहिचान गर्नुहोस् छिटो। यसलाई लेभल 2 क्वेसन भन्छ, जब क्रम मिलाउन आउँछ लेभल 2 क्वेसन भन्छ है। क एसिया, अफ्रिका, उत्तर America, Australia. Asia, Europe, Antarctica मिलेन, अफ्रिका, उत्तर अमेरिका यो मिलेन, एसिया उत्तर अमेरिका मिलेन। भनेपछि यसको विकल्प के भयो त? ए, क। अब जाउँ प्रश्न नम्बर 17, एसिया महादेशले पृथ्वीको स्थलीय भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? क, ख, ग, घ। एसिया महादेशले कति ओगटेको छ? 29.8 एक्ज्याक्टली। सो यसले के अर्थ राख्छ भन्दाखेरि चाहिँ कुन महादेशले कति पर्सेन्ट भूभाग ओगटेको छ भन्ने कुरा हामीले जान्नु पर्यो है। ल, क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेशको नासो 2074 सालमा। यो पनि लेभल 2 क्वेसन हो, जब क्रम सोध्छ भने लेभल 2 क्वेसन भन्ने मान्ने। कुन चाहिँ हो त? क्षेत्रफलको आधारमा सुरुमा एसिया, अफ्रिका, अनि त्यसपछि के आउँछ? उत्तर अमेरिका। ल, त्यसपछि पुरै उत्तरी गोलार्धमा अवस्थित महादेश कुन चाहिँ हो? पूर्ण रूपमा उत्तरमा पर्ने महादेश कुन हो त? युरोप, अस्ट्रेलिया, दक्षिण अमेरिका, अफ्रिका। पुरै उत्तरी गोलार्ध। उत्तरी गोलार्ध भनेको के हो? भूमध्य रेखाभन्दा पूर्ण रूपमा माथि भनेको। ग भने दक्षिण अमेरिका उत्तरमा पर्छ, भूमध्य रेखाबाट तल हामीले के भन्छौँ? दक्षिणी गोलार्ध माथि र उत्तरी गोलार्ध। उत्तरी गोलार्ध भनेको कुन कुन पऱ्यो त? एसियाले पनि उत्तरी गोलार्ध के अरे भूमध्य रेखाले छुन्छ, यो अफ्रिकाले छुन्छ, दक्षिण अमेरिकाले छुन्छ। पूर्ण रूपमा उत्तरमा पऱ्यो भने कुन हो त? युरोप। ल, हो नि युरोप। अस्ट्रेलिया त सबभन्दा तल हो, दक्षिणमा हो। दक्षिण अमेरिकी महादेशले पनि भूमध्य रेखालाई छुन्छ, अफ्रिकाले पनि भूमध्य रेखा झन् त बिचबाट काटेको छ, थाहा छ हामीलाई? थाहा छ नि होइन? यसको एन्सर के हुन्छ? युरोप हो। ल, अब जाउँ प्रश्न नम्बर 20, क्षेत्रफलको आधारमा विश्वको सानो महादेश कुन चाहिँ हो? Australia, Europe, Antarctica, South America. क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश कुन चाहिँ त? केही डाउट छ त यसमा? अस्ट्रेलिया। ल, त्यसपछि अब जाउँ प्रश्न नम्बर 21, विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन चाहिँ हो? दक्षिण अमेरिका, उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया। कान्छो महादेश, कान्छो भने पनि अन्तिम पटक पत्ता लाग्यो भने पनि कुरा एउटै हो। यसको उत्तर के हुन्छ? अन्टार्क्टिका। कुन चाहिँ महादेश हो त? अन्टार्क्टिका हो। प्रश्न नम्बर 22, एसिया र युरोपलाई छुट्याउने पर्वतमाला कुन चाहिँ हो? ल, युराल, युराल एकदम सही। अब 23मा जाउँ, एसिया र अफ्रिकालाई छुट्याउने नहर कुन हो? एसिया र अफ्रिकालाई छुट्याउने नहर कुन चाहिँ हो? ख, ख, क, ख। अब नझुकिनुहोस्। एसिया र अफ्रिकालाई छुट्याउने नहर कुन चाहिँ हो त? स्वेज। क हो। ख भने त के हो? उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर पानामा। यो दुईटामा नझुकिनुहोस्। यो पानामा जुन नहर छ यो खास पानामा होइन, पनामा हो, पनामा। यो खको जुन त्यहाँ लेख्नुहोस् त्यहाँ पनामा नहरले केलाई छुट्याउँछ? उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केलाई छुट्याउँछ? पनामा नहरले। एसिया र अफ्रिकालाई छुट्याउँछ कुन नहरले त? स्वेज नहरले है। ल, एसिया र अफ्रिकालाई छुट्याउने नहर स्वेज, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर कुन हो त? पनामा। लेख्नुहोस् है त्यहाँ, उत्तर र दक्षिणलाई छुट्याउने चाहिँ के हो त? पनामा। एसिया र अफ्रिकालाई छुट्याउने नहर कुन हो त? स्वेज। ल, 24, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Australia, Africa, Europe, Asia. लाल सागर भनेको हाम्रो एसिया र अफ्रिकाको बिचमा जुन हिन्द महासागरमा पर्छ है लाल सागर भनेको। विषमताको महादेश कुन हो त? एसिया। एसियालाई हामीले विषमता भन्छौँ। युरोपलाई के भन्छौँ? मरुभूमिविहीन भन्छौँ। अफ्रिकालाई के भन्छौँ त? विविधताको महादेश भन्छौँ। अस्ट्रेलियालाई के भन्छौँ? विचित्रताको। त्यहाँ लेखिहाल्नुहोस् त्यहाँ टक्क, अस्ट्रेलिया विचित्रता, अस्ट्रेलियाको विचित्रता हो, अफ्रिकाको विविधता, एसियाको विषमता। विषम भनेको हाम्रो लागि प्रतिकूल हावापानी छ यसमा, हाम्रो लागि उपयुक्त हुने हावापानी धेरै छैन यसमा। जस्तै अब नेपालकै 5000 मिटर माथिको हावापानी विषम हावापानी हो। विषम भनेको हाम्रो लागि चाहिँ उपयुक्त हुनुभन्दा अनुपयुक्त प्रतिकूल हावापानी भन्ने कुरा बुझिन्छ है। सो विषमताको महादेश एसिया, अफ्रिका भनेको विविधता है, धेरै विविधता पाइन्छ, फरक पनि पाइन्छ, किन भन्दाखेरि भूमध्य रेखाले पनि काटेको छ, कर्कट रेखाले पनि काटेको छ, मकर रेखाले पनि काटेको छ। अस्ट्रेलियालाई हामीले के भन्छौँ? विचित्रता। र युरोपलाई हामीले के भन्छौँ? युरोपलाई मरुभूमिविहीन, मरुभूमि नभएको एकमात्र महादेश कुन भन्छौँ हामीले? युरोपलाई भन्छौँ है। ल, अझ प्रश्न नम्बर 25 छ, मानिसको घर भनेर कुन महादेश चिनिन्छ? उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया र अस्ट्रेलिया। तपाईँलाई आउने क्वेसन म्याक्सिमम लेभल 1 क्वेसन हो है, लेभल 1 हो। होम अफ म्यान भनेको के हो त? मान्छेको घर भनेको होम अफ म्यान भनेको हो। सबभन्दा बढी जनसङ्ख्या भएको महादेश यही हो। सबैभन्दा बढी जनघनत्व भएको महादेश पनि कुन हो त? यही हो है। ल, त्यसपछि प्रत्येक 165 मिटर उचाइमा कति डिग्री तापक्रम घट्दै जान्छ? यो त मैले तपाईँलाई नेपालको भूगोलमा पनि पढाइसकेको छु। हावापानीमा आवाज बढाउनु मिल्दैन भन्छ, आवाज सुनिएको छैन राम्रोसँग? ल आवाज बढाएँ मैले है। यही 1 डिग्री, 165 मिटर उचाइ बढ्दा 1 डिग्री सेन्टिग्रेड तापक्रम चाहिँ के हुन्छ? घट्छ। त्यसपछि अब जाउँ प्रश्न नम्बर 27, उत्तर अमेरिकाको घाँसे मैदानलाई के नामले चिनिन्छ? प्रेयरिज, स्टेप्स, पम्पाज, भेल्ड। सो यसमा तपाईँले के बुझ्नु पर्यो? हरेक महादेशका घाँसे मैदान तपाईँले हेर्नुपर्छ, ठिक छ? ओके, उत्तर अमेरिकालाई के भन्छ भन्दाखेरि चाहिँ प्रेयरिज, प्रेयरिज भन्छ है। उत्तर अमेरिका हामीले के भन्छ त? प्रेयरिज भन्छौँ। के भन्छ त? प्रेयरिज है। उत्तर अमेरिका प्रेयरिज। स्टेप्स भनेको के हो त? कहाँको स्टेप्स छ? एसिया र युरोप के हो त? स्टेप्स। पम्पाज भनेको कहाँ हो त? दक्षिण अमेरिका। भेल्ड भनेको कहाँ हो त? अफ्रिका। ल, सबै महादेशका घाँसे मैदान हेर्नु होला, ठुलो घाँसे मैदान। अब प्रायद्वीपहरूको नि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका, युरोप, उत्तर अमेरिका, अस्ट्रेलिया। ख ख ख, ओके, युरोप यसलाई भनेर चिनिन्छ है। अस्ट्रेलियालाई के भनेर चिनिन्छ त? टापु। अस्ट्रेलियालाई टापु। उत्तर अमेरिकालाई हामीले के भन्छौँ? नयाँ संसार। युरोपलाई के भन्छौँ? प्रायद्वीप। अफ्रिकालाई के भन्छौँ? भूमध्यरेखीय महादेश अथवा भूमध्यरेखाले बिचबाट काटेको महादेश अफ्रिका हो। युरोपमा प्रायद्वीप भनेको के हो? कुनै पनि जमिनलाई तिनतिरबाट पानीले घेरा हाल्छ र एकतिर जमिनसँग जोडिन्छ भने त्यसलाई हामीले के भन्छौँ? प्रायद्वीप। सो प्रायद्वीप भनेर युरोपलाई किन चिनिन्छ भन्दाखेरि चाहिँ युरोपलाई तिनतिरबाट आन्ध्र महासागरले घेरा हालेको छ साथीहरू, सरम्यामहरू होइन। अनि एकतिर चाहिँ कुन महादेशसँग जोडिएको छ त? एसियासँग जोडिएको छ। त्यस कारणले युरोपलाई के भन्छ हामीले? प्रायद्वीप। अफ्रिकालाई हामीले गर्मी महादेश भने पनि भयो, उष्ण महादेश भने पनि भयो, कालो भने पनि भयो, अँध्यारो भने पनि भयो, भूमध्यरेखाले काटेको भने पनि भयो। सो अँध्यारो भनेको चाहिँ विकासको दृष्टिकोणले सबैभन्दा पछाडि परेको महादेश अफ्रिका हो। युरोपलाई हामीले उज्यालो र प्रायद्वीपको महादेश भन्छौँ र यसमा भएका देशहरूको संरचना नै प्रायद्वीपको आकारमा भएको कारणले गर्दा प्रायद्वीपको प्रायद्वीप भनेर कुन महादेश चिन्छौँ त? युरोपलाई चिन्छौँ। उत्तर अमेरिकालाई नयाँ संसार, अस्ट्रेलियालाई के भन्छौँ त? टापुको महादेश है त। ठिक छ। ल, अस्ट्रेलिया टापु, नयाँ संसार, यो चाहिँ हाम्रो प्रायद्वीप, यो चाहिँ के हो त? कालो, अँध्यारो जेसुकै भन्नुहोस् है। ल, एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने महादेशहरू कुन कुन हुन् त? ल भन्नुहोस्। घ, अफ्रिका र दक्षिण अमेरिका। यी चाहिँ मिरर इमेज, एकअर्कामा ऐनामा देखिँदाखेरि एउटा महादेश हेर्दा अर्को देखिने कुन हो त? अफ्रिका र दक्षिण अमेरिका। ठिक छ। ल ल, यो एकदम महत्त्वपूर्ण क्वेसन है यो। ल, सही जोडा मिलाउनुहोस् त, यसमा एन्सर सुरुमै दिइसकेको रहेछ। ल हेर्नुहोस् त्यसलाई फटाफट, सिम्पल। अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यति कुराहरू प्र्याक्टिस गरेपछि पुग्छ होला है। यो महादेश हामीले जुन अगाडिको कुरा गरिरहेका छौँ युरोप, सो युरोपलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ युरोपमा मरुभूमि छैन भनेर हामीले भनिसकेका छौँ। 1 को डी। अब तपाईँले जाँचमा हेर्नु होला, म तपाईँले एउटा यहाँ समय बचाउने तरिका भन्छु। यहाँ जाँचमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँले जस्तै एकको युरोप हुन्छ नि होइन, युरोपको हामीलाई के थाहा छ त? डी, यो थाहा छ नि त। अब तपाईँले यहाँ एबिसिडी छ, 1 को के छ? डी छ नि। अब अरू हेर्दै नहेर्ने, अरू हेर्दै नहेर्ने, समय बचाउने। सो समय बचाउँदाखेरि के हो त? 1 को डी मात्रै हामीले तपाईँले के हेर्नुपर्छ यहाँ? केही पनि हेर्नु पर्दैन। 5 सेकेन्डमा हामीले एन्सर मिलाउन सक्छौँ क्या। यो ट्रिक लाउनु है जाँचमा तपाईँले। अधिकांश क्वेसन यस्तै हुन्छन्। 1 को ए, अब 1 को ए मिल्छ मिल्दैन, 1 को बी मिल्छ मिल्दैन, 1 को सी मिल्छ मिल्दैन। युरोप भनेको के मरुभूमि तपाईँलाई थाहा छ भने जस्तै तपाईँको अब 4 को सी भनेको छ नि त, 4 को सी भनेको छ, अन्टार्टिका थाहा छ तपाईँलाई, 4 को सी हेर्नुहोस्, 4मा सी हेर्नुहोस्, एउटा मात्रै छ नि, अन्टार्टिकामा देश छैन, 4 को सी, यो मात्रै हेरेर अरू हेर्नै पर्दैन कि। यसले गर्दा तपाईँले 3 देखि 5 सेकेन्डमा एउटा एन्सर तपाईँले एन्सर गर्न सक्नुहुन्छ, 40 सेकेन्ड अर्को क्वेसनलाई बच्छ। तर हाम्रो बानी के छ? 1 को डी अनि 2 को ए, यसरी हेर्ने बानी छ, 1 मिनट लाउनुहुन्छ, यसरी नलाउनुहोस्। सिधै यसको एन्सर के हो त? ई। 1 को एउटा हेर्नु जुन थाहा हुन्छ त्यसलाई एन्सरको रूपमा चाहिँ ग्रहण गरिहाल्नु। ल यो अब जाउँ, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश भइहाल्यो, यसमा त तपाईँको एन्सरै छैन है यो, ठिक छ। ल यसमा मैले केही परिमार्जन गरेको कुराहरू छन्। बुकमा लगभग हाम्रो कति 100-150 होला नि, यसमा मैले लगभग 250 भन्दा प्लस क्वेसनहरू छन् है यसमा। ल बुकमा भयो भने हामीले यो कन्फिडेन्स लेभल चेक गर्नलाई यो हुन्छ है त। ल अब यताबाट जाउँ त। ल पृथ्वीको सबैभन्दा बढी गर्मी हुने स्थान कुन चाहिँ हो? अजिचिया, लिबिया, क्यालिफोर्नियाको डेथ भ्याली, पाकिस्तानको जकोबाबाद, नेपालगञ्ज, बाँकेको नेपालगञ्ज।
ए घ पनि भन्नुभएको छ हौ। पृथ्वीको सबैभन्दा बढी गर्मी हुने स्थान कुन चाहिँ हो त भन्दाखेरि चाहिँ डेथ भ्याली हो। पृथ्वीको सबैभन्दा बढी गर्मी हुने स्थान कुन चाहिँ हो त? डेथ भ्याली हो है, यो हो। र यहाँ तपाईँले अब ध्यान दिएर सुन्नु होला, सबैजना ध्यान दिएर सुन्नु होला। पृथ्वीको सबैभन्दा बढी गर्मी हुने स्थान क्यालिफोर्नियाको डेथ भ्याली। अहिले 2020 अगस्त 16मा चाहिँ क्यालिफोर्नियाको डेथ भ्यालीलाई विश्वको सबैभन्दा गर्मी स्थान भनेर उल्लेख गरिएको छ। यदि त्यहाँ विकल्पमा डेथ भ्याली आएछ भने तपाईँले दोस्रो विकल्पमा के जाने त भन्दाखेरि चाहिँ लिबियामा जाने। दोस्रो विकल्प रूपमा तपाईँ केमा जाने त? लिबियामा जाने, लिबियाको अजिजियामा। र यो पहिलो चोइस भनेको डेथ भ्याली जाने, यदि यो छैन भने लिबियाको अजिजिया जाने। र अर्को के हो त? सार्कको सबैभन्दा गर्मी हुने स्थान भन्यो भने सार्क, हाम्रो जुन सार्कमा 8वटा देश छन् त्यो मध्ये सबभन्दा बढी गर्मी हुने स्थान चाहिँ पाकिस्तानको जकोबाबाद र नेपालको सबभन्दा गर्मी हुने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि बाँकेको कहाँ हो त? नेपालगञ्ज है। पहिलो क्यालिफोर्निया विश्वको डेथ भ्याली, र डेथ भ्याली भनेको के उत्तर अमेरिकाको सबभन्दा होचो स्थान पनि हो, अमेरिकामा पर्छ। अमेरिकाको कुन राज्यमा त? क्यालिफोर्नियामा। यदि डेथ भ्याली छैन भने अजिजामा जाने। सार्कको सबभन्दा बढी गर्मी हुने देश कुन हो भन्दाखेरि पाकिस्तान, पाकिस्तानको जकोबाबाद। र नेपालको सबभन्दा बढी गर्मी हुने स्थान कहाँ हो त भन्दाखेरि नेपालगञ्ज कुन जिल्ला त? बाँके जिल्ला है। ल अब पृथ्वीमा सबैभन्दा बढी औसत वर्षा हुने स्थान कुन चाहिँ हो? छिटो फटाफट फटाफट। मसिनराम, ओस्तोक, चेरापुन्जी, लुम्ले। ल चेरापुन्जी है। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ चेरापुन्जी हो। ल यही चेरापुन्जी। तर अब सुन्नुहोस् जाँचमा, अब ध्यान दिएर सुन्नुहोस्, जहिले पनि हामीले जाँचमा विकल्प सहित जानुपर्छ है, विकल्प रहित होइन, विकल्प सहित जानुपर्छ। सो विकल्प सहित जाँदा यदि त्यहाँ विकल्पमा चेरापुन्जी छैन भने चेरापुन्जी भनेको भारतको कुन राज्य हो त? मेघालय हो, मेघालय हो। सबैभन्दा बढी औसत वर्षा हुने स्थान 11,405 मिलिमिटर वर्षा हुन्छ यसमा भनिन्छ। र यदि चेरापुन्जी विकल्पमा छैन भने तपाईँ केमा जाने त भन्दाखेरि चाहिँ यसमा जाने हो। यदि विकल्पमा चेरापुन्जी छैन भने तपाईँहरू केमा जाने हो त? मसिनराममा जाने हो। यो पनि कहाँ हो त? मेघालय हो। यसमा 11,405 मिलिमिटर रेकर्ड गरियो भनेको छ, तर यसमा के त 12,000 औसतमा चाहिँ रेकर्ड गरियो भनेको छ। तर हामीले पढिआएको के हो, जाँचमा पहिला सोधिआएको के हो, नेपालका विभिन्न ठाउँलाई चेरापुन्जीसँग तुलना गरेको कारणले गर्दाखेरि चाहिँ विश्वको सबभन्दा बढी वर्षा हुने देश कुन भन्दाखेरि चाहिँ भारत, स्थान कुन भन्दाखेरि चेरापुन्जी। र चेरापुन्जी यदि विकल्पमा छैन भने तपाईँ केमा जाने हो त? मसिनराम। यो मसिनराममा जाने है। पहिलो चेरापुन्जी, यदि यो छैन भने मसिनराम। र नेपालको सबभन्दा बढी वर्षा हुने स्थान चाहिँ कुन हो त भन्दाखेरि चाहिँ लुम्ले। नेपालको चेरापुन्जी भनेर कुनलाई चिनिन्छ त? लुम्ले। यो लुम्ले कुन जिल्लामा पर्छ? कमेन्ट गर्नुहोस् त। मसिनराम कहाँ पर्छ भन्नुहोस्। मसिनराम त्यही मेघालय राज्यमै हो, भारतको मेघालय राज्यमै हो। लुम्ले कुन जिल्लामा पर्छ? कास्की हो। त्यहाँ पोखरा लेख्नु भएको छ, पोखरा जिल्ला हो, पोखरा जिल्ला हो। ल म तिनवटा क्वेसन सोध्छु तपाईँहरूलाई। लुम्ले कहाँ हो त? कास्की। नेपालको सबैभन्दा बढी वर्षा कुन जिल्लामा हुन्छ भने कास्कीमा हुन्छ। कुन ठाउँमा पर्छ भने लुम्लेमा पर्छ। अर्को प्रश्न सोध्छु मैले, कमेन्ट गर्नुहोस्। काठमाडौँको चेरापुन्जी भनेर कुन जिल्लालाई चिनिन्छ? ए कुन ठाउँलाई चिनिन्छ? काठमाडौँको चेरापुन्जी गोदावरी हो, गोदावरी है। काठमाडौँको चेरापुन्जी भनेको ललितपुरको गोदावरी। नेपालको दोस्रो चेरापुन्जी भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको दोस्रो चेरापुन्जी हो, नेपालको दोस्रो चेरापुन्जी भनेको दोस्रो बढी वर्षा हुने स्थान भनेको कास्की पछि कुन जिल्लामा हुन्छ त? शङ्खसभामा हुन्छ है। हो, शङ्खसभा। सो नेपालको चेरापुन्जी भनेको सबभन्दा बढी वर्षा हुने स्थान लुम्ले, कास्की जिल्ला। काठमाडौँको चेरापुन्जी भनेको ललितपुरको गोदावरी र नेपालको दोस्रो चेरापुन्जी भनेको शङ्खसभा जिल्ला है। ल अब जाउँ, चन्द्रमाबाट पृथ्वीमा सजिलै देख्न सकिने मानव निर्मित वस्तु कुन चाहिँ हो? तिब्बतियन प्लेटु, डेक्कन प्लेटु, केन्द्रीय उच्च भूमि, the Great Wall of China. हो, सबैले भन्नुहुन्छ 100% डी भनेर, घ भनेर, एकदम सही हो। The Great Wall of China, the Great Wall of China यो कसले निर्माण गरेका हुन् भन्दाखेरि सिंहाङतीले, सिंहाङतीले निर्माण गरेका हुन्। र चन्द्रमाबाट देखिन्छ, कस्तो देखिन्छ अरे त? सेतो धागो जस्तो देखिन्छ अरे है, ग्रेट वाल अफ चाइना। अब जाउँ क्वेसन नम्बर 57मा, विश्वको सबभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो? अन्टार्क्टिका, अरेबियन, सहारा, अटाकामा। ग ग ग ग ग क ग। सो यसको उत्तर के हो त भन्दाखेरि चाहिँ अन्टार्क्टिका। विश्वको सबभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो त? अन्टार्क्टिका हो। ल अहिले पछिबाट क क लेख्न थाल्नु भयो नि त, यसलाई म क्लासमा तपाईँलाई छलफल गर्छु है। विश्वको सबभन्दा ठुलो मरुभूमि के हो भन्दाखेरि चाहिँ अन्टार्क्टिका हो। विश्वको सबभन्दा ठुलो गर्मी मरुभूमि कुन हो भन्दाखेरि सहारा हो। विश्वको सबभन्दा ठुलो ध्रुवीय मरुभूमि कुन हो भन्दाखेरि अन्टार्क्टिका हो। विश्वको सबभन्दा ठुलो चिसो मरुभूमि कुन हो त? गोबी हो। विश्वको सबभन्दा ठुलो तटीय मरुभूमि कुन हो त? अटाकामा, चिलीमा है। ल ल होइन होला सर भन्नुभएको छ। गोमा म्याम, गोमा नै छ नि, गोमा आचार्य, म तपाईँलाई क्लासमा भन्छु है। भोलि हाम्रो भूगोल सिकिन्छ, पर्सिको दिन हामी जुन छलफल गर्छौँ मरुभूमिमा तपाईँलाई यो कर्णाली प्रदेशमा अस्तिको पालि सोधेको क्वेसन हो, सबलाई फसाएको छ यसले। अब हामीले चाहिँ जिन्दगीमा मरुभूमि भनेको बालुवा मात्रै बुझेर बसिरहेको छौँ, त्यसैको परिणाम हो यो, अरू केही पनि होइन है। ल अन्टार्क्टिका हो, यसलाई हामी क्लासमा छलफल गर्नेछौँ। यस्तो क्वेसन आयो भने है त। ल एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो? थार, गोबी, सहारा, पामिर।
गोबी होइन। एसियाको सबभन्दा ठुलो मरुभूमि दिएको मध्ये कुन हो त? गोबी हो। ल गोबी मरुभूमि होइन। अनि यहाँ थारलाई लेख्नु ब्राकेटमा, थार चाहिँ के हो? सार्कको सबभन्दा ठुलो मरुभूमि कुन हो त? सार्कको चाहिँ हाम्रो जुन सार्क नेसन छ SARC shark, सार्कको ठुलो मरुभूमि चाहिँ कुन हो त? थार। थार कहाँ पर्छ भनेर त लेख्नुहोस्, भारत र कहाँ पर्छ? पाकिस्तान। सार्कको सबभन्दा ठुलो मरुभूमि कुन हो त भन्दाखेरि थार। थार चाहिँ जुन हाम्रो तराईमा तातो हावा आउँछ नि, जुन लु आयो, जुन के अरे लु आयो भन्छ नि, लु हावा, तातो हावा, त्यो तातो हावा चाहिँ कहाँबाट आउने हो त? यही थार मरुभूमिबाट आउने हो। भारतको सबैभन्दा बढी यो कुन हिसाबमा फैलिन्छ भन्दाखेरि राजस्थान है, राजस्थानमा छ र केही हिसाब पाकिस्तानमा पनि छ। यो सार्कको ठुलो मरुभूमि हो। एसियाको ठुलो मरुभूमि कुन हो भनेर चाहिँ अब दिएको विकल्पमा त यसको गोबी हुन्छ है। अनि त्यो अब त्यहाँ भोलि अब अरेबियन भन्ने अलि अर्को विकल्प पनि छ, त्यसमा म तपाईँलाई छलफल गर्छु। अनि अब नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिन्छ ल कमेन्ट गर्नुहोस् त। नेपालको मरुभूमि, नेपालको मरुभूमि कुन जिल्लालाई भनिन्छ? यो यसको पिडिएफ हुन्न है, यसको पिडिएफ हुन्न, यो तपाईँको उसमा आउँछ यो भिडियो, यो पिपिटी स्लाइड हो यो, यसको पिडिएफ आउँदैन है। अब यसको लगभग 450-500 पेजको हुन्छ, यो कसरी पिपिटी गर्नु नै गाह्रो हुन्छ। मुस्ताङ, र नेपालको मरुभूमि भनेर कुनलाई त? मुस्ताङलाई चिनिन्छ। सो नेपालमा त्यो मरुभूमि भनेको कम वर्षा हुने स्थान भन्ने कुरा बुझ्नुपर्छ क्या। नेपालको मरुभूमि भन्दा पनि मुस्ताङ, नेपालमा सबैभन्दा कम वर्षा हुने स्थान भन्दा पनि कुन हो त? त्यही मुस्ताङको लोमान्थाङका हो होइन। त्यस कारण नेपालको मरुभूमि भनेको पनि त्यही एन्सर हो। नेपालमा सबभन्दा कम पानी पर्ने ठाउँ कुन हो भन्दा पनि त्यही मुस्ताङ नै है। ल बालुवा मात्रै बुझ्ने होइन, होइन नि सुमनजी, हाम्रो मरुभूमि भनेको पानी नपर्ने ठाउँ भन्ने कुरा बुझ्ने हो। बालुवा भन्ने ठाउँ मरुभूमि होइन। बालुवा त हाम्रो नेपालको नि खोलाका किनारै किनारमा छ नि त बालुवा है, चट्टान भएको ठाउँमा उसमा के अरे त्यसमा मुस्ताङमा बालुवै बालुवा मात्रै छ नि त। ल भन्नुहोस् त मलाई, मुस्ताङमा बालुवा मात्रै छ त? नेपालको मरुभूमि हामीले मुस्ताङलाई चिन्छौँ, मुस्ताङमा बालुवा मात्रै छ। ल हो, यही बालुवा मात्रै बुझ्दाखेरि बर्बाद हुन्छ है जिन्दगी चाहिँ, झन्डो हुन्छ। ल अन्टार्क्टिकामा कहिले पनि पानी पर्दैन, अन्टार्क्टिकामा हिउँ वर्षा मात्रै हुन्छ। सगरमाथामा कहिले पानी पर्छ? सगरमाथा 12 महिना हिउँ पर्छ, हिउँ जम्छ। ल आजसम्म त बालुवा नै बुझेको रहेछ नि भन्नुभएको छ अम्बिका गलत बुझ्यो। ल यसलाई भोलि बिहान क्लासमा हामी छलफल गरिन्छौँ है। सो एसियाको ठुलो मरुभूमि, अब यहाँ चाहिँ मैले त्यहाँ अरेबियन आउन विकल्पमा छ, यहाँ गोबी मात्रै छ र सार्को थार, यस नेपालको चाहिँ ठुलो मरुभूमि भन्दा मुस्ताङ। ल ल मरुभूमि नभएको महादेश कुन चाहिँ हो? छिटो ग ग ग हो, यही हो, युरोप, युरोप हो। अनि अब अस्ट्रेलिया चाहिँ के हो त? मरुभूमिको महादेश कुन चाहिँ हो त? अस्ट्रेलिया। अस्ट्रेलिया के हो? सर यो क्वेसनहरू फेरि हेर्न मिल्दैन? मिल्छ, यहीँ हुन्छ त, यही हाम्रो टेलिग्राममै हुन्छ क्या, भिडियो कोर्स नै हुन्छ नि, भिडियो नै भइहाल्छ नि तपाईँहरूलाई। हेर्नुहोस् है, मरुभूमि नभएको एकमात्र महादेश युरोप, तर मरुभूमिको महादेश कुन चाहिँ हो त? अस्ट्रेलिया। क्लियर छ यहाँ? मरुभूमि नभएको महादेश युरोप, मरुभूमिको महादेश चाहिँ कुन हो त? अस्ट्रेलिया हो। अब जाउँ प्रश्न नम्बर 60 मा। ल लेभल 2 क्वेसन, तलका भनाइ विचार गर्नुहोस्, ल छिटो विचार गर्नुहोस् त। यो चाहिँ लेभल 2 क्वेसन हो है। सर अलिक ठुलो गर्नु भने ठुलो त मिल्छ, तर यो कस्तो भने मलाई फेरि उ गर्नु मिल्दैन नि त तपाईँको के अरे। ल यतिसम्म मिल्छ। कुन ठिक ल भन्नुहोस् छिटो छिटो छिटो। कसैले घ भन्नुभएको छ, कसैले क भन्नुभएको छ, कसैले ग भन्नुभएको छ। ल हेर्नुहोस् अब आफ्नो एन्सर चेक गर्नुहोस् है। विश्वको सबभन्दा ठुलो सुक्खा मरुभूमि अटाकामा हो, यो सही हो। विश्वको सबभन्दा ठुलो सुक्खा मरुभूमि कुन हो त? अटाकामा हो। उत्तर अमेरिकाको सबभन्दा ठुलो उष्ण मरुभूमि the great basin हो, होइन। The great basin कस्तो हो त? चिसो मरुभूमि हो, हो चिसो मरुभूमि हो। चिहुआ हुआन, अब यो क्वेसन हेर्नु कसको भागमा पर्छ, कुन वर्ष पर्छ, यो आउँदै आउँछ। चिहुआ हुआन मरुभूमि चिनमा पर्दैन, यो अमेरिकामा पर्छ। गोबी मरुभूमि एसियाको सबभन्दा ठुलो उष्ण मरुभूमि होइन। गोबी मरुभूमि के हो त? चिसो मरुभूमि हो, यो पनि गलत। चिहुआ हुआन अमेरिकामा पर्छ, यो पनि गलत। उत्तर अमेरिकाको सबभन्दा ठुलो उष्ण मरुभूमि the great basin, the great basin त हो ठुलो तर उष्ण होइन, चिसो मरुभूमि, यो पनि गलत। विश्वको सबभन्दा ठुलो सुक्खा मरुभूमि अटाकामा हो। भनेपछि यसमा के हो त? क मात्र ठिक, ग र घ बेठिक हो। यो हुन्छ यसको विकल्प। ल यसको विकल्प यो हुन्छ है, ठिक छ। हो ग, यसलाई चाहिँ हामीले लेभल 2 क्वेसन भन्छ। यसमा चाहिँ तपाईँले मरुभूमिको बारेमा मजाले मरुभूमिबाट क्वेसन आउनुपर्छ। हेर्नुहोस् तपाईँले राम्रोसँग तयारी गरेर जाने मरुभूमिको हामी क्लासमा पढ्नेछौँ यसलाई मजाले। ल ल सही जोडा मिलाउनुहोस् त, ल छिटो फटाफट। यो त अघि हामीले छलफल गरिसकेका छौँ। यस्तै हुन् तपाईँलाई आउने क्वेसन, यस्तै हुन् है। हामीलाई आधारभूतमा आउने क्वेसनहरू यस्तै हुन्। छिटो एबिसिडी क ख ग घ भन्दै हुन्छ यहाँले। एसिया भनेको के हो त? सबैमा ए को 2 2 2 2 छ। एसिया भनेको विषमता, यो भयो।
अनि त्यसपछि अफ्रिकाको के हो त भन्दाखेरि चाहिँ अफ्रिकालाई हामीले के भन्छ? विविधता, बीको 4, बीको 4, यो दुईवटा मात्रै हेरेको, यहाँ पनि रहेछ अर्को बीको 4। अनि सीको के हो? युरोप, युरोपलाई के भन्छ? मरुभूमि महादेश, सीको 1, सीको 1। अनि डीको 3, अस्ट्रेलियाको विचित्रता। भनेपछि यसको के हो त? यो हुने भयो है त। ल, यसको यो हुने भयो, ठिक। ल 61। अब जाउँ 62। संसारको सबभन्दा बढी बालुवा बोक्ने नदी कुन चाहिँ हो? ल ह्वाङ हो, ह्वाङ हो, ह्वाङ हो, सही। यसको के हो त? ह्वाङ हो। यसलाई हामीले के भन्छौँ? ह्वाङलाई चिनको दुःख पनि भन्छौँ, येल्लो रिभर पनि भन्छौँ, यसलाई हामी येल्लो रिभर पहेँलो नदी पनि भन्छौँ है। यसको बालुवाको प्रकृतिको कारण गर्दाखेरि ह्वाङलाई हामीले पहेँलो नदी पनि भन्छौँ। अनि यसलाई चाहिँ विश्वमा सबभन्दा बढी बालुवा वहन क्षमता भएको नदी ह्वाङ हो भने हाम्रो कोशी नदी के हो त? दोस्रो ठुलो हो बालुवा वहन क्षमतामा। र याङजे भने चाहिँ के हो त? हाम्रो एसिया महादेशको सबभन्दा ठुलो र लामो नदी कुन चाहिँ हो त? याङजे हो है। एसियाको सबभन्दा ठुलो र लामो नदी चाहिँ कुन हो त? याङजे नदी हो, ठिक छ। ल अब जाउँ, दिएका मध्ये कुन भनाइ गलत छ? ल भन्नुहोस् छिटो छिटो। नेपालको कोशी कुन चाहिँ गलत रहेछ? क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो, सही हो। गहिरोको आधारमा दोस्रो गहिरो महासागर हिन्द महासागर, यो पनि सही हो। मारियाना ट्रेन्च महासागरको सबभन्दा गहिरो भूभाग हो, यो पनि सही हो। विश्वमा उत्परिवेष्टित मुलुकहरू दुईवटा रहेका छन्। एसियाको घाँसे मैदान स्टेप्स भनिन्छ। यसको कुन हो त भन्दाखेरि चाहिँ कुन गलत हो त भन्दाखेरि चाहिँ यो गलत हो। उत्परिवेष्टित कतिवटा छन् त विश्वमा भन्दाखेरि तिनवटा छन् है। ती के के हुन् त? भ्याटिकन सिटी, सान मारिनो र अर्को के हो त? लेसोथो। अब यसलाई हामी क्लासमा छलफल गर्नेछौँ। उत्परिवेष्टित भनेको के हो भने हामी क्लासमा छलफल गर्नेछौँ। कतिवटा छन् त उत्परिवेष्टित मुलुक? तिनवटा छन्। एउटा भ्याटिकन सिटी भयो, अर्को मोनाको भयो, सरी भ्याटिकन सिटी भयो, एउटा सान मारिनो भयो, अर्को कुन चाहिँ भयो त? लेसोथो, अफ्रिकी महादेशको लेसोथो छ है त। ल अब जाउँ प्रश्न नम्बर 64, महासागरको पिँधलाई के भनिन्छ? सर भूगोलको क्लास कहिले हुन्छ? अब भोलि हामी नेपालको भूगोल सिकाउँछौँ बिहान, पर्सि 2-3 दिन हामी ब्रह्माण्ड पढ्छौँ, त्यसपछि विश्वको भूगोल। ल के भन्छ यसलाई? घ होला भन्नुभएको छ। कोर भनेको के हो? पृथ्वीका तिनवटा तह हुन्छन् भने हामीले बाहिर सबभन्दा बाहिरको के भन्छौँ? क्रस्ट। क्रस्ट भनेको के हो? चट्टान। चट्टान भनेको के हो त? भुइँ, भुइँ। अनि त्यसपछि मेन्टल भनेको भित्रको आवरण हो, त्यो भित्र भने के हुन्छ? कोर, एउटा आउटर कोर, एउटा डिप कोर है। ल सो यसको एन्सर के हुन्छ? ओसियन फ्लोर हुन्छ। अनि मैले तपाईँलाई त्यो पृथ्वीको सबैभन्दा नेपालको भूगोल पढ्दा सुरुमा अन्डा आकारको हुन्छ, अन्डाका तिनवटा भाग हुन्छन्। बाहिरको जुन हामीले टेकेको सतह भनेको त्यो भुइँ हो, त्यो चाहिँ चट्टानले बनेको हुन्छ। अनि त्यो भित्र अन्डाको जुन त्यो सेतो भाग हुन्छ त्यो चाहिँ मेन्टल हो। अनि त्यहाँभित्रको कोर हुन्छ, कोर एउटा आउटर कोर एउटा डिप कोर हुन्छ भनेर भनेको छु नि त। त्यसलाई विश्व भूगोलमा भनौँ र यसको एन्सर के हुन्छ? ओसियनिक फ्लोर हुन्छ है। ल विश्वको दोस्रो ठुलो महासागर कुन हो? विश्वको दोस्रो ठुलो महासागर, दोस्रो ठुलो महासागर भनेको है प्रशान्त, हिन्द, आन्ध्र, ख पनि लेखिरहनु भएको छ। दोस्रो ठुलो महासागर कुन चाहिँ हो त? आन्ध्र, एटलान्टिक। ल 65, 66, फटाफट जाउँ। अब व्यस्त र वाणिज्य महासागर भन्नाले कुन महासागर चिनिन्छ? र तपाईँले एउटा कुरा के विचार गर्नु पर्दैन नि, यी सबै क्वेसनहरू जाँचमा सोधिसकेको क्वेसन मात्रै हुन्। आन्ध्र, व्यस्त र वाणिज्य भनेको कुन महासागर हो त? यही क्वेसन तपाईँले उपनाम आयो भने यही महासागरबाट आउँछ, हेरिराख्नु होला। 67 नम्बरमा उत्तर अमेरिका र अफ्रिकी महादेशको बिचमा अवस्थित सागर कुन चाहिँ हो? सागर भएपछि सागर हो। सागर कुन चाहिँ हो? अस्तिको पालि यही हो नि त, शिक्षक सेवा आयोगको मावि क्वेसन यही त हो नि। उत्तर अमेरिका र अफ्रिकी महादेशको बिचमा अवस्थित सागर कुन चाहिँ हो? छिटो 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 कमेन्ट फास्ट। ल यसको एन्सर के हुन्छ त? आन्ध्र। त्यसपछि प्रश्न 68मा विश्वको सबभन्दा ठुलो पानी जहाज टाइटानिक आन्ध्र महासागरमा कहिले डुबेको थियो? टाइटानिक जहाज दुर्घटना त थाहा छ हामीलाई। ख भन्नु छ, क भन्नुभएको छ, ग भन्नुभएको छ, सबैको फरक फरक छ। 1912 अप्रिल 14 टाइटानिक पानी जहाज डुबेको भनेको 1912 अप्रिल 14 है। प्रश्न नम्बर 69, प्रशान्त अग्नि घेरा केसँग सम्बन्धित छ? लुम्बिनी प्रदेश पाँचौँ तह, कोरसाल। ल विश्वको बगैँचा भनेर कुन ठाउँलाई होइन, त्यो कुन हावापानीलाई चाहिँ हो है त्यो प्रश्न। ल प्रशान्त महासागरमा रहेको सबैभन्दा सक्रिय ज्वालामुखी पहाड र भूकम्पीय क्षेत्र भएको यही होइन त। प्रशान्त महासागरमा रहेको प्रत्येक खानी भएको क्षेत्र होइन, तेल पाइपलाइन भएको क्षेत्र होइन, के हो त्यसको? पृथ्वीमा हाम्रो महासागरमा सबैभन्दा बढी भूकम्प कहाँ जान्छन् त भन्दाखेरि चाहिँ ज्वालामुखी विस्फोट कहाँ हुन्छ भन्दाखेरि प्रशान्त महासागरमा हुन्छ। र जुन त्यहाँबाट जुन त्यो म्यागमा पग्लेर जुन बाहिर लाभा निस्किन्छ नि त्यो आगोको मुस्लो जस्तो, त्यसलाई नै हामीले के भन्छ त अग्नि घेरा भनेको। यो क्वेसन आयो भने प्रशान्त अग्नि घेरा केसँग सम्बन्धित छ भनेर सोध्छ भने प्रशान्त महासागरमा रहेको सबैभन्दा बढी सक्रिय ज्वालामुखी पहाड र भूकम्प जाने क्षेत्र हो। र यो क्षेत्रमा पर्ने प्रमुख देश, बिचमा पर्ने देश कुन हो त? जापान हो। त्यस कारणले जापानमा सबैभन्दा बढी के हुन्छ त? भूकम्प र ज्वालामुखीहरू विस्फोट हुन्छन् है त। ल, प्रश्न नम्बर 70, दिएमध्ये कुन भनाइ गलत छ? यो के रहेछ? ल, महासागरको गहिरो मापन गर्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। बर्मुडा त्रिकोण प्रशान्त महासागरमा पर्छ। ग्रिनल्यान्ड टापु आन्ध्र महासागरमा पर्छ। नाइल नदी भूमध्य सागरमा गएर अन्त्य हुन्छ। ल, कुन चाहिँ गलत छ? हो, बर्मुडा त्रिकोण चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ यो कहाँ हो त? बर्मुडा त्रिकोण आन्ध्र महासागरमा हो। ल, उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन चाहिँ हो? तीव्र, तीव्र क आन्ध्र सकिएको होइन त। 72, अन्तिम महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यो क्वेसन सोधेको छ, यो भर्खरै हाम्रो इन्डियाको लोकसेवामा सोधेको क्वेसन हो। अन्तिम महासागर भनेर अन्तर्राष्ट्रिय हाइड्रोग्राफिक सङ्गठनले अन्तिम महासागर भनेर केलाई चिनाएको छ त? कुनलाई? सुमेरु, घ होइन, कुमेरु। पृथ्वीको अन्तिम महासागर भनेर चाहिँ अन्तर्राष्ट्रिय हाइड्रोग्राफिक सङ्गठनले चाहिँ केलाई चिनाएको छ त? कुमेरुलाई चिनाएको छ है। त्यसपछि 73मा दक्षिण ध्रुवमा फैलिएको महासागर कुन चाहिँ हो? प्रशान्त, हिन्द, कुमेरु, आन्ध्र। कुन हो त? दक्षिण ध्रुवमा फैलिएको कुन हो त? कुमेरु हो। उत्तरमा फैलिएको कुन चाहिँ हो त? सुमेरु है। त्यो प्रश्न नम्बर 74, ल यो महत्त्वपूर्ण छ। विभिन्न महासागरका गहिरो भूभागहरूको सही जोडा मिलाउनुहोस्। जावा ट्रेन्च, मारियन ट्रेन्च, मोल्ले 2, पोर्टोरिको ट्रेन्च, सही जोडा मिलाउनुहोस् छिटो फटाफट। मारियाना बी, मारियन ट्रेन्च के को हो त भन्दाखेरि चाहिँ प्रशान्तको, बीको 3 होइन, बीको 3 यो दुईटा मात्रै हेर्दा भइगयो। अब जावा ट्रेन्च भनेको अब कहाँ हो त भन्दाखेरि चाहिँ हिन्द हो, एको 2, एको 2, एको 2, बीको एको 2, बीको 3, एको 2, एको 2 भयो, यो भयो बीको 3 भनेपछि यो सिधै भइगयो नि, अरू दायाँ किन हेर्नु पर्यो, त्यति मात्रै हेर्दा भइगयो है। ल, अब त्यसपछि प्रश्न नम्बर 75, सुमेरु महाभारतले कुन कुन राष्ट्रलाई छुन्छ? सुमेरु महाभारतले हाम्रो जुन माथिको जुन सुमेरु वृत्त छ नि, त्यो सुमेरु वृत्तले कुन कुनलाई छुन्छ भन्न खोजेको यो? ल भन्नुहोस् त। ख, अमेरिका, डेनमार्क, नर्वे, आयरल्यान्ड। चिन, क्यानाडा, अमेरिका, नर्वे भएन। रुस, क्यानाडा, डेनमार्क, अमेरिका भएन। क्यानाडा, डेनमार्क, नर्वे, आयरल्यान्ड, यसको यो हुन्छ। हाम्रो सुमेरु भारत भनेको के हो? 66.5 डिग्री उत्तर, त्यसमा पर्ने देशहरू भने यो है। ल, प्रशान्त महासागरमा तल दिएको मध्ये कुन नदी मिसिँदैन? यो क्वेसन गण्डकी प्रदेशको चौथो तहमा सोधेको क्वेसन हो। छिटो भन्नुहोस्, प्रशान्त महासागरमा तल दिएको मध्ये कुन नदी मिसिँदैन? अनि तपाईँले यति पनि मिलाउन सक्नु भएन, यो त मैले तपाईँलाई नक्साबाटै सिकाएको हो त, पहिला पढ्नुभएको साथीहरूले। अमेजन होइन, प्रशान्त महासागरमा तल कुन नदीमा? प्रशान्तमा नमिसिने, अमेजन नदी आन्ध्र महासागरमा मिसिने होइन भने। याङजे भनेको चाइना, मिसोरी भनेको हाम्रो उत्तर अमेरिकाको माथि उत्तरी हिस्सा, ए अमेजन होइन त। दक्षिण अमेरिकी महादेशको जति पनि नदीहरू छन् सबै गएर कहाँ अन्त्य हुन्छन् त है? अमेजन गहिरो हो सर भन्नुहुन्छ। अमेजन विश्वको सबभन्दा ठुलो नदी हो नि, गहिरो होइन नि त, गहिरो त कङ्गो हो नि। त्यसको एन्सर के हुन्छ? अमेजन हुन्छ है। त्यसपछि अब 70मा जाउँ। कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? भूमध्य सागर, लाल सागर, क्यारिबियन सागर, क्यास्पियन सागर। छिटो छिटो छिटो, तीनवटा महादेश छुने। भूमध्य सागर भनेको हाम्रो के हो त? आन्ध्र महासागर क्षेत्रमा हो। आन्ध्र महासागर भनेपछि धेरैभन्दा धेरै महादेश जोडिएको छ। भूमध्य सागर भनेको एसिया, के अरे अफ्रिका, युरोप र अर्को के त? उत्तर अमेरिका। सो यसको एन्सर के हुन्छ त? भूमध्य सागर। ल, प्रश्न नम्बर 78, विश्वको सबभन्दा लामो नदी कुन चाहिँ हो? क ख ग म उत्तर दिँदा भइहाल्छ है। सबैभन्दा लामो नदी कुन चाहिँ हो त? नाइल। सबैभन्दा लामो नदी नाइल, ठुलो नदी के हो त? अमेजन। ल, स्वर अफ चाइना भनेर कुन नदीलाई चिनिन्छ? Amur, yellow river, Mekong, Yangtze. यो क्वेसनहरू किन इङ्ग्लिसमा छन् भने नि, यी चाहिँ क्याडेटतिर सोधेको क्वेसन हुन् क्या, क्याडेट अफिसरहरूतिर, ब्याङ्कतिर चाहिँ इङ्ग्लिसमा सोध्छन् क्या क्वेसनहरू। याङजे पनि भनिरहनु भएको छ। मैले अघि नै भने होइन, स्वर अफ चाइना भनेर हामी कुन चिन्छ त? ह्वाङ हो। सो ह्वाङ्गो भनेको नेपालको कुन, के अरे विश्वको चाइना कुन नदी हो त भनेर चाहिँ ह्वाङ्गो भनेको कुन हो त? येल्लो रिभरलाई, ह्वाङ्गो नदीलाई के भन्छ? येल्लो रिभर पनि भनिन्छ। सो यसरी क्वेसन कति मजा झुकिएको छ हेर्नुहोस् त यहाँ, यसरी जानु पऱ्यो नि हामीले। ल ठिक छ। अब स्वेज नहरले तलका कुन कुनलाई जोड्दछ? स्वेज नहर, ल भन्नुहोस्। भूमध्य सागर र लाल सागर, आन्ध्र महासागर र प्रशान्त महासागर, आन्ध्र महासागर र हिन्द महासागर, भूमध्य सागर र हिन्द महासागर। स्वेज नहरले है, स्वेज नहर भनेको सुरुमा के जानुपर्छ? स्वेज नहर भनेको एसिया र अफ्रिकालाई छुट्याउँछ, त्यति कुरा जानुपर्छ पहिला। एसिया र अफ्रिकाको बिचमा कुन महासागर छ? हिन्द महासागर। के त्यसको एन्सर भन्दाखेरि चाहिँ भूमध्य सागर र लाल सागर। त्यसपछि प्रश्न नम्बर 81, विश्वको सबभन्दा व्यस्त व्यापारिक नदी कुन चाहिँ हो? सिन, राइन, ओबे, टाइबर। व्यापारिक नदी भनेर कुनलाई चिनिन्छ त? ख ग ख ग घ सबै भन्नुहुन्छ। राइन, जर्मनीको राइन। यो राइन नदी कहाँ हो त? जर्मनीको राइन है। कुन देशमा पर्छ भने जर्मनीमा पर्छ। त्यसपछि दक्षिण अमेरिकाको एन्डिज पर्वतबाट उत्पत्ति भएको प्रमुख नदी कुन चाहिँ हो? Mississippi, Missouri, Colorado, Amazon. त छिटो भन्नुहोस् त साथीहरू, दक्षिण अमेरिकाको एन्डिज पर्वतबाट उत्पत्ति भएको प्रमुख नदी कुन चाहिँ हो? अमेजन। गुड, अमेजन। त्यसपछि ल निम्न भनाइहरूलाई मनन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। बैकाल ताल विश्वको सबभन्दा गहिरो ताल हो। बैकाल ताल विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो नासुमा सोधेको क्वेसन हो। ल छिटो, क एक ठिक दुई बेठिक, एक बेठिक दुई ठिक, ग यो के हो त? एक र दुई सबै ठिक। यो के छ त? विश्व सम्पदा सूचीमा सूचीकृत छ। अब मानव निर्मित विश्वको ठुलो ताल ओभेन फल्स, सेक्सन अफिसर 72 सालमा सोधेको क्वेसन हो। मानव निर्मित विश्वको ठुलो ताल ओभेन फल्स कुन देशमा छ? कुन देशमा पर्दछ? Uganda, Nigeria, Niger, Congo. क हो उगान्डा, उगान्डा। त्यसपछि प्रश्न नम्बर 85, विश्वको सबभन्दा ठुलो नुनले पानीको ताल कुन चाहिँ हो? कुन चाहिँ हो त? क क क क क के हो त्यसको एन्सर भन्दाखेरि चाहिँ क्यास्पियन। ल विश्वको सबभन्दा ठुलो नुनले पानी ताल मृत सागर होइन है, के हो त? क्यास्पियन सागर हो। दोस्रो ठुलो नुनले पानी ताल चाहिँ के हो त? मृत सागर हो। ल यो त सफा हो भन्नुहुन्छ। ए क्यास्पियन सागर सफा हो? क्यास्पियन कहाँ गएर अन्त्य हुन्छ? कुरा नदी, युराल नदी र भोल्गा नदीबाट पानी आएर बगेर रसिया, उज्बेकिस्तान, किर्गिस्तान, त्यसपछि अर्को अजरबैजान, त्यसपछि कजाकिस्तान, त्यसपछि इरानसम्म सबैतिरबाट घिरेको छ कि छैन? कुनै पनि निकास छ क्यास्पियन सागरको? र कुनै पनि पानीको सतहको निकास छैन भने त्यो के हुन्छ? निलो पानी हुन्छ, के अरे नुनले पानी हुन्छ। त्यस कारणले सबैभन्दा विश्वको सबभन्दा ठुलो नुनले पानीको ताल कुन हो भन्दाखेरि चाहिँ क्यास्पियन ताल हो। दोस्रो ठुलो ताल कुन चाहिँ हो त? मृत सागर हो है त। सुपेरियर चाहिँ सबभन्दा के हो त? ठुलो स्वच्छ पानीको ताल हो। सो तालमा तपाईँले दुईवटा कुरा ध्यान दिने। यो तपाईँले यो किताबमा मैले भनिसकेँ नि, यो किताबमा एउटाले सारेर हजारजना त्यही सार्ने हुन्। प्रमाणित तथ्य के हो त? विश्वको सबभन्दा ठुलो नुनले पानीको ताल के हो त? क्यास्पियन ताल। इन्डियाको लोकसेवा पनि क्यास्पियन ताल नै पढाइन्छ, क्यानाडाको लोकसेवा पनि क्यास्पियन ताल नै पढाइन्छ। गुगलमा गएर हेर्नु भने तपाईँले क्यास्पियन ताल नै पाउनुहुन्छ। हाम्रा किताबमा चाहिँ मृत सागर लेखिदिएका छन्, त्यो पनि केही केही लेखेका छन्, सबै लेखेका छैनन्। विश्वको सबभन्दा ठुलो नुनले पानीको ताल के हो त? क्यास्पियन ताल। विश्वको सबभन्दा ठुलो स्वच्छ पानीको ताल कुन चाहिँ हो त? सुपेरियर ताल हो है। ल नुनले भएर जीवन छैन भने त्यस्तो होइन नि। मृत सागर भनेको त सबभन्दा तल दबिएको सब पृथ्वीको सबभन्दा होचो स्थान चाहिँ कुन हो त? मृत सागर हो नि है, डेड सी। ल नुनले पानी भएका महासागरमा नि त जीवन हुँदैन नि त मान्छेको जीवन होइन, हामी पिउन सक्दैनौँ त्यसमा, त्यो नुनले पानी हाम्रो शरीरले टोलरेट गर्न सक्दैन, थाहा छ हामीलाई। ल प्रश्न नम्बर 86, ल यो यसपालि सोधेको क्वेसन हो। झरनाहरू एन्जेल, टुगेला, ताकाकाना, गामानी। कुन चाहिँ? ल छिटो भन्नुहोस् त। क ख ग घ आयो। एन्जेल त हामीलाई थाहा छ भेनेजुएला भनेर होइन। एको के हुन्छ? 3, यो दुईटा भयो, एको 3 भयो होइन यो। अनि टुगेला, टुगेला कहाँ हो त? दक्षिण अफ्रिका हो। बीको के हो त? 1, बीको 1, एकको 3, बीको 1 भनेपछि अरू हेर्नै परेन, यो भइगयो, ठिक छ। ल गामानी कहाँ हो त? फ्रान्स हो, भइगयो। अब त्यसपछि प्रश्न नम्बर 88, कुन स्थानीय वायुलाई डक्टर वाइन भनिन्छ? हर्माटन, चिनोक, सिरोको, बर्ग। कुन हो त? हर्माटन, हर्माटन है। त्यसपछि प्रश्न नम्बर 89, ब्लड रेन कुन स्थानीय वायुको कारणले उत्पन्न हुन्छ? ल भन्नुहोस्। किन आउनुभएको हजुर?
ल सिरकको है सर, नजानेर निन्द्रा लाग्यो भन्नुहुन्छ। नानी हेरौँ न सर भन्नुभएको छ, नानी हेर्नुहुन्छ त एउटा क्वेसन गराउँछ नि है लास्ट, आज एउटा लास्ट क्वेसन गरौँ। विश्वको सबभन्दा लामो पर्वतमाला कुन चाहिँ हो? त्यो रगत पनि बढ्छ होइन है, त्यो जुन रातो बालुवा हुन्छ नि, त्यो रातो बालुवा उड्दाखेरि चाहिँ जुन त्यसले वायुमण्डलमा रातो एटमोस्फियर क्रिएसन गर्छ त्यसलाई चाहिँ रातो भनेर चाहिँ भन्यो, ब्लड रेन भनेको है त्यसलाई। ल ल विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो त? एन्डिज हो। तर विश्वको सबभन्दा अग्लो स्थानको लामो भन्छ भने चाहिँ के हो त? हिमालय पर्वतमाला है। जेली नखाने छोरा, विश्वको सबभन्दा अग्लो स्थानको लामो भन्यो भने चाहिँ के भने त हामीले हिमालय पर्वतमाला भने है। नमस्कार।